अब हातको औँलालाई हात युज गरी गरी अनेक थरी गरेर बलात्कार गरेको मान्छेलाई आफ्नै बहिनी, सपुतै बहिनीले त्यस्तो गर्यो भने हामीले बाँकी राख्छ, हाम्रो छोराछोरीले बाँकी राख्छ।
उनीहरूले कुन चाहिँ नेपालमा अथवा कहाँबाट चाहिँ बलात्कार जस्तो घटनालाई मिलापत्र गर्ने अधिकार लिएर आएछ? यो देशमा कानुन जनताको लागि, गरिब दुखीको लागि छ भने
नेपाल नेपालको कानुनले दिएको छ कि उसलाई?
यही तरिका।
यो कुनै एकान्तमा भएको घटना होइन कि यो घरैभित्र आफ्नै छोरी, आफ्नै बहिनी, हाट नातामा बहिनी पर्नेले त्यस्तो गरेको छ भने हामीलाई त कसले छोड्छ त?
घरमै दिउँसै भएको के आफ्नै बहिनी।
तपाईँहरूलाई त्यसभन्दा अगाडि जुन कुटपिट भयो, कुटपिट भएर जुन गोपाल तिवारी खत्रीको ज्यान लिन खोज्दा तपाईँले प्रत्यक्ष देख्नुभयो, त्यतिखेरसम्म तपाईँहरूलाई थाहा थिएन।
पुलिस आउनुको टाइममा चाहिँ अब यसमा मेरो देवरले मलाई हातपात गरेको र मलाई के अरे
बलात्कार गर्न आएको।
बलात्कार गर्न आएको भनेर
बलात्कार गर्न आएको भनेर चाहिँ बहाना गरेर चाहिँ लुगा यहाँ च्यात्ने, यहाँ यस्तो यहाँ र यहाँ दुई।
आफै लुगा च्यातेको
यहाँ त हाम्रो छोराछोरी त सुरक्षित नहुने भयो त, हाम्रो छोराछोरी घरभित्रै सुरक्षित नहुने।
अपराध गर्ने भन्दा यो अपराधीलाई लुकाउने जुन यो सञ्जाल छ, यो लुकाउने मान्छेहरूलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउनु पर्यो।
लुकाउनेलाई चाहिँ कारबाही हुनु पर्यो कि हाम्रो माग, लुकाउनेलाई चाहिँ कारबाही हुनु पर्यो।
जसले कागज गर्यो, कागज गराउनेलाई पनि त
अपराधीले सजाय पाउनुपर्छ।
सबैभन्दा ठुलो कुरो
ल्याएर कारबाही गर्नु।
यो जो जतिले यी कागज बनाए, यदि यो देशमा हो उनीहरूलाई त्यो अधिकार यो सरकारले दिएको छ भने हामीहरू पनि भोलि बलात्कार गर्छौँ उनीहरूका छोरीचेली, हामीहरूले पनि यो पाउनुपर्छ।
कुट्नुको कारणै यो कागजलाई च्यातेर फाल भनेर यही कुरा त हो नि।
अधिकार भनेको हामीहरू सबै नेपाली हौ, हामीहरूलाई पनि छुट हुनुपर्छ।
छुट पाउनु पर्यो, हामीले पनि छुट पाउनु पर्यो।
हामीहरू पनि 5 जना पञ्च मान्छे छन्।
यो गुपचुपमा राख्ने कुरा हो त यो। यो त अहिले हामी कति महिना पछाडि भयो, साउन 25 गते भनेपछि कति महिना पछाडि थाहा भयो?
एक वर्ष झन्नै भयो।
लगभग 8-9 महिना भइसक्यो होइन। अहिले 8-9 महिनामा हिजो बेलुका थाहा पायो हामीले, नत्र हामीले थाहा थिएन है, हामीलाई थाहा थिएन।
थाहै थिएन नि।
अनि त्यसैले के कारणले तपाईँहरू चाहिँ यत्रो टाउको फुटाफुट भएको भन्दाखेरिमा हामीलाई यो कागज च्यातेर फाल्न दबाब दिएको, त्यसै कारणले गर्दा हामीले यो च्यातेर नफालेकोले गर्दाखेरिमा तेरो लोग्नेलाई मारिदिन्छु, अनि त्यसपछि तिमीहरूले यो कागज च्यातेर फालेन भने चाहिँ हामी चाहिँ तिमीहरूको यहाँ उडीबासै लगाइदिन्छौँ। ओ तुलसा दिदी,
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम सडक।
भाइ ऊ त्यो तुलसा आन्टीलाई बोलाउनु।
दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बिचमा 7 वर्षीय बालिकालाई करनी गरेका थिए र बारम्बार करनी गरिसकेपछि स्वयं बालिकाको बाबु गोपाल तिवारी खत्रीले बारम्बार म अन्यायमा परे, मेरो छोरीलाई यसरी करनी गरियो भनेर न्यायको खोजी गर्दा गर्दै उल्टै जसले करनी गरे व्यक्तिहरूले नै कुटपिट गरेर उहाँको ज्यान लिने प्रयास गरियो र ती व्यक्तिलाई कुटपिट गर्दा प्रत्यक्ष देखेको प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँसँगका कुराकानी हामी स्पष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छौँ।
अब यहाँ आउनु न तुलसा दिदी।
नमस्ते, हजुरको शुभ नाम?
मेरो बसन्त लिम्बू हो,
हजुर, हजुरको घर चाहिँ
बस्ती मनोरा बस्ती हो हाम्रो, जस
मनोहरा बस्ती।
पुरानो घर चाहिँ
पुरानो इलाम के अरे पूर्व पाँचथर।
हजुर, जस्तो गोपाल होइन, गोपाल तिवारी खत्रीलाई चाहिँ कुटपिट गर्दा तपाईँले देख्नुभयो हो,
हजुर हजुर हजुर, मैले देखेँ हो र मैले छुट्याएको पनि हो।
छुटाएको पनि है?
हजुर, त्यहाँ एकजना उहाँ बहिनी हो, हामी दुईजना होइन, हामी दुईजना हो।
को को हुनुहुन्थ्यो त्यहाँ? हजुर,
खासमा चाहिँ के हो भने होइन, उहाँ जुन त्यो
जस्तो तपाईँ र उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी, जसले चाहिँ देख्नुभयो र कुटपिट गर्दै गर्दा पनि छुट्याउने प्रयास गर्नुभयो हो?
हजुर छुट्याएको पनि हो।
हजुरको नाम?
मेरो गीता राई।
गीता राई। भनिदिनुहोस् न त्यो घटनाको बारेमा के के भएको
अनि त्यस पछाडि के भयो भने एउटा मसँग अन्डा पार्ने कुखुरा थियो है, अनि त्यो कुखुरा चाहिँ छोडेर, किनभने त्यही कुखुराको न्युमा चाहिँ म त्यहाँ जस
थियो?
पुग्नु भएको।
छेउमा थिएँ होइन। छेउमा हुँदाखेरि मेरो छोरा पनि थियो।
हजुर,
अनि छोराले के भन्यो, कुखुरा भित्र थुन्न छोरा भन्दाखेरि एकछिन बिहान त्यो झारपात खाओस् माटो खाओस् न मम्मी भनेर त्यो छोराले भन्यो। अनि मैले चाहिँ त्यतिकै त्यो झाडु सोरसार गर्नु थालेँ। अनि थालेपछि मेरो छोराले चाहिँ यस्तो गरेर त्यो अब जस्तो सानो पालदेखि हेऱ्यो। अनि मम्मी हेर्नु न यो अङ्कलले कति धेरै के अरे पल्लो घरको अङ्कलहरू दाइहरूले कस्तो धेरै पिटिसक्यो हेर्नुहोस् न
पल्लो घर भन्नाले कसको घरभित्र कुटपिट गरियो?
उनीहरूकै घरभित्र,
उहाँहरूकै घरभित्र।
उनीहरू भन्नुहोस् न, नाम पनि भनिदिनुहोस् न प्लिज।
आफ्नै दुईजनाको घरभित्र
अनि उहाँहरूको घरमा के अरे सँगै त
सँगसँगै छ कि
उनीहरूको टाढेकै घर हो क्या।
हाम्रो सँगै हो, सँगै।
तपाईँसँगै जोडिएको जसको घरमा कुटपिट गरिएको थियो गोपाल तिवारी खत्रीलाई, उहाँ कुटपिट गर्ने व्यक्तिहरूको नाम भनिदिनु न।
हजुर, हाम्रो नाम चाहिँ अब मलाई त्यति थाहा छैन।
मान्छे चाहिँ देखाइदिनुहुन्छ, नाम चाहिँ अलिक थाहा भएन।
मान्छे चाहिँ चिन्छु, नाम चाहिँ मलाई थाहा छैन होइन। उहाँहरू भर्खर नयाँ नयाँ नै हो, अब जस पोहोर असारमा आउनुभएको उहाँहरू चाहिँ नयाँ नयाँ।
हजुर।
अब खासै हाम्रो त्यति घुलमेल पनि छैन होइन, आउजात पनि छैन, बोलचाल पनि हुँदैन।
भर्खर घर बनाएको
अनि त्यतिकै
विपक्षी व्यक्तिहरूको घरभित्र कुटपिट गरियो।
हजुर। अनि त्यहाँ हुँदै हुँदै के अरे मेरो छोराले के भन्यो, मम्मी कस्तो धेरै कुटिसक्यो मम्मी भनेर भनेपछि मैले त्यो त्यहाँभित्र छिर्ने एउटा ढोका राख्नु भएको छ उहाँहरूले होइन। अनि त्यो ढोका खोलेर चाहिँ म भित्र छिरेँ। भित्र छिर्दाखेरि चाहिँ बाउ र दुईवटा छोरा अनि लगायत आमा है, चारजना भएर जस त्यो गोपाल भन्ने भाइलाई चाहिँ कुटपिट गरेर पुरा बाहिर के अरे चौरीमा त्यो जस्तै गाईपालन छ एउटा, गाईपालको छेउमा नलकटको जस थोरै घारी छ है, त्यो घारीमा के अरे पुऱ्याएपछि त्यो भाइलाई चाहिँ उतान पतान गरेर पछार लछार पछार गरेर चाहिँ निकै धेरै नै पिटिसक्यो होइन।
बाहिर उता चौरीमा निकालिसकेको थियो।
अनि यो बहिनी र मैले चाहिँ छुट्यायौँ। जस अब त्यो गाईको अलिकति गौतहरू गोबरहरू मलहरू छ है, त्यहाँ डुब्छ भनेर हामीले अलिकति छेकछाक पनि गऱ्यौँ। अनि हुँदा हुँदै गोपाल भाइ भाग्नुभयो, भाग्दा पनि धर्न पाएको,
मलाई त यता खुन पनि लाग्यो काँडामा।
लखेटी लखेटी इँटाले हानेर टाउको बङ्गै फुटेको। अनि त्यहाँदेखि लछार पछार त्यो जस्तै बिरालोले चाहिँ मुसा लछार पछार गरे जस्तै चारजनाले गर्न थाल्यो।
हजुर।
अनि मैले भने यति हेर्नुहोस् तपाईँहरूले हिसाबमा ल्याइदिएमा त्यो तपाईँको ठाउँमा छ त्यो ठिक छ, तर मान्छेलाई कुटेर मान्छेलाई पिटेर तपाईँहरूले अधिकार पाउने र तपाईँको कुनै ठाउँमा कानुन छ भने भन्नुहोस्, नत्र भए यसरी तपाईँहरू मान्छेहरूले मान्छेमा मान्छे यसरी गर्नु हुँदैन भनेर मैले सिधै भनेँ है। त्यो भन्ने बित्तिकैमा यो तुलसा दिदी जस गाई पाल्ने त्यहाँ छेउ हो, छेउमै सँगै नै छ। अनि उहाँ आउनुभयो। उहाँ आएपछि के भन्नुभयो भने पहिला आउँदाखेरि आफ्नो दाजुभाइ आफ्नो भाइ आफ्नो के अरे दाइ भनेर च्यापाचाप गरेर अँगालेर आयो के अरे भनेर होइन, उहाँले भन्नुभयो मान्छेले त्यसरी कुट्नु पाइँदैन भनेर चाहिँ उहाँले पनि गाली गर्नुभयो है। अनि उहाँ फर्केर जानुभयो। अनि एकछिन पछाडि त्यो जस्तै कुट्ने भाइहरू अथवा दाईहरू होइन भित्र पस्नुभयो। अनि मैले सम्झेँ कि उहाँ नै हो उहाँको श्रीमती, उता यता चाहिँ उहाँको दाइ जेठो, अनि उहाँहरू सुतिराख्नु भएको रहेछ। अनि म आएर ए बहिनी के साह्रो सुतेर बसेको, उता भाइको त टाउको फुटेर के अरे हैरान भइसक्यो भनेर मैले यसरी नै उठाएँ। अनि ला के भयो दिदी भनेर आत्तालिएर उठ्नुभयो। अनि उठेपछि दादा भनेर दादा भनेर उठाउनु भयो भाइलाई पनि। अनि चप्पल नलाइकन है आत्तिएर त्यतिकै उता पुग्नुभयो। अनि पुग्नुभयो, पुगेपछि फेरि खै त्यो चाहिँ कसरी भयो भने त्यो म उता फेरि त्यो ठुलो र उसको बाउसँग चाहिँ यसो के अरे छातीमा पक्रा पक्रो भएको। अनि त्यो बेलामा बहिनी चाहिँ त्यहाँ उभिनु भएको थियो है, उभिनु भएको थियो। खै कसरी भयो तिन चारजनाले गमला गमला गरेपछि बहिनीको खुट्टा पनि बिग्रियो। अनि त्यो उसो जुन अहिले यहाँ जेल ल्याएर राखिसकेको छ त्यो कान्छो है, त्यो कान्छोले पुरा दौडाएर लखेटेर पर चौरी निकै परसम्म लखेटेर एउटा त्यो ढलको मङ्गल छ, त्यो ढलको मङ्गलमाथि
भाग्दाखेरि पनि खेद्दी खेदी
ढलको मङ्गलमा चाहिँ उतानो पारेर बक्सरले लत्ताले छातीमा लसर पसर पारेर भाइ धर्खरियो धर्खरियो।
मार्ने कोसिस गर्यो भनौँ न, अब के त चारजनाले एकजनालाई हान्यो भने त्यो मार्ने नै भयो नि।
अनि धर्खरेपछि मैले भने कि मैले त्यसरी हुँदैन हुँदैन भनेर हात यत्तिकै मैले उचालेर त्यो फर्केँ त्यो हान्ने चाहिँ होइन। अनि भाइ उठ्नु सकेन। अनि नसकेपछि मैले उठाएर यसो कुममा समातेर उठाएँ। अनि उठाएपछि उहाँ पनि हिँड्नुभयो। अनि त्यो कुरा त्यस्तो भयो। अनि एकछिन पछाडि पुलिस बोलाउनु भयो। अनि पुलिस आउने बेला टाइममा चाहिँ के भयो भन्दाखेरि पहिला त्यतिखेरसम्म लुगा च्यात्ने ओर्ने त्यताउताको कुरा थिएन। तर लास्टमा के भयो भन्दाखेरि पुलिस आउनुको टाइममा चाहिँ अब यसमा मेरो देवरले मलाई हातपात गरेको र मलाई के अरे
बलात्कार गर्न आएको।
बलात्कार गर्न आएको भनेर
बलात्कार गर्न आएको भनेर चाहिँ बहाना गरेर चाहिँ लुगा यहाँ च्यात्ने, यहाँ यस्तो यहाँ र यहाँ दुईतिर लुगा च्यातेको देखियो।
आफै लुगा च्यातेको।
अनि त्यो चाहिँ कहिले पनि होइन, यो झुट काम झुट व्यवहार हो भनेर चाहिँ मैले भनेँ। अनि पुलिस आउनुभयो। पुलिस आएपछि पनि उहाँले न्याय पाउनु भएन। किनकि कसरी न्याय पाउनु भएन,
प्रहरी आइसकेपछि न्याय पाउनु भएन।
न्याय पाउनु भएन किनकि अब तपाईँको के अरे यसरी बिहान बिहान किन पैसा माग्न आउनु पर्यो भनेर भन्ने कुरा भयो।
त्यहाँदेखि के गर्यो प्रहरीले, के गर्यो भन्नुहोस् त?
अनि तपाईँ टाउको फुटेको छ जानुहोस् है दबाई गर्नु, तपाईँको के भन्छ तपाईँ आफै दबाई के औषधि पानी गर्ने गर्नु, भरे 10 बजीतिर आउनु माथि चौकीमा, तपाईँहरूको के कति छलफल छ, चित्त नबुझेको कुरा के कति छ त्यो माथि नै गर्नुहोस्, हामीलाई थाहा छैन भनेर उहाँहरू फर्किनुभयो।
कतिजना प्रहरी जानुभएको?
दुईजना दुईजना
प्रहरी त गाडीमा गएको थियो, तिन चारजना थियो नि थियो होला,
खै म त दुईजना मात्रै देखेँ।
दुईजना मात्र हो।
ए भनेपछि तपाईँको त्यस्तो अन्तिम अवस्थामा रहेका गोपाल तिवारी खत्रीलाई प्रहरीले बचाउनुको साटो, हस्पिटल लगेर उपचार गर्नुको साटो तपाईँहरू आफै मिलाउनुहोस् भनेर चाहिँ प्रहरी गैर जिम्मेवार बनेर आएको हो।
हजुर प्रहरीले चाहिँ तपाईँको दबाई आफै दबाई पानी आफै गर्नु भनेर चाहिँ हकार्नु भयो, आफै गर्नु भनेर भन्ने कुरा भयो।
आफ्नो दबाई पनि आफै गर्नु भन्नु।
अनि मैले चाहिँ भने कि उहाँहरूको घरभित्र परिवारको के छ के छैन व्यवहार भनेको हामीलाई थाहा हुँदैन, मलाई थाहा छैन सिधै कुरा होइन।
त्यही त।
तर मैले देखेको अनुसारमा चाहिँ किनकि यति उहाँले के अरे कुटपिट र यस्तो खालको ऊ दबाबमा पर्नु भएको छ, यस्तो खालको हुनुभएको छ, उहाँलाई जसरी पनि म चाहिँ भन्छु कि मैले भन्नु चाहिँ मैले भनेको चाहिँ के भन्दाखेरि दबाई पानी उसले औषधि गर्नु पर्छ भन्ने मेरो कुरा चाहिँ थियो। तर त्यो बिचमा एउटा दाइ हुनुहुन्थ्यो होइन,
त्यहाँ एउटा लक्ष्मण पौडेल भन्ने छन्
लक्ष्मण भन्नु न,
लक्ष्मण दाई हाम्रै घरतिरको
एउटा, उसैले चाहिँ अब कुरा
दाइले पनि अलिकति किनभने एका बिहान यसरी मान्छे कोही मान्छे नउठिकन तपाईँले पैसा माग्नु आउनु नहुने थियो भनेर भन्ने खालको उहाँले कुरा उठाउँदै आवाज उठाउँदै गर्दाखेरि एउटा विनोद भन्ने हाम्रो भाइले बिचदेखि
गल्ती उसको हो भन्न थाल्यो।
यतै थियो खोइ कता
कुरा उहाँले सुरु गर्नुभयो होइन, उहाँले बोल्नुभयो उसो भए तपाईँ तिमी यति जान्ने छौ भने तिमी नै कुरा मिलाऊ भनेर के अरे
ऊ अहिले पुरानो गाडी
तिमी को यो जुन यो पीडितले चाहिँ यो त्यसमा उसले ऊ चाहिँ गल्ती भयो भनेर चाहिँ उसले चाहिँ त्यसो भने कि।
त्यसो भन्ने कुरा भएपछि उहाँले बोल्नु छोड्नुभयो र लास्टमा
तर योभन्दा त्योभन्दा अगाडि त फेरि यो बलात्कारको यो बच्चाको केस भने केही पनि आएको थिएन,
यो कति
त्यो कुरा त्यही हुँदा त्यो बिचमा
फेरि थाहै थिएन फेरि।
जस तपाईँहरूलाई त्यसभन्दा अगाडि जुन कुटपिट भयो, कुटपिट भएर जुन गोपाल तिवारी खत्रीको ज्यान लिन खोज्दा तपाईँले प्रत्यक्ष देख्नुभयो, त्यतिखेरसम्म तपाईँहरूलाई थाहा थिएन ती 7 वर्षीय बालिकाको करनी भएको छ भन्ने कुरा थाहा थिएन
थाहा थिएन, थाहा थिएन,
थाहा थिएन, हामी
है?
कसैलाई थाहा थिएन।
कसैलाई थाहा थिएन,
र किन कुटपिट गरियो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा थिएन।
थाहा छैन।
र कसरी थाहा पाउनुभयो यी कुराहरू?
यो कुराहरू भने चाहिँ अब के अरे त्यो झगडा भएपछि त्यस्तो हुँदा हुँदै अब उनीहरूले चाहिँ अब यो खै कसरी निस्क्यो भन्ने कुरा चाहिँ
यो पेपर देखाउनु भयो उहाँले। यो कसरी निस्क्यो भन्दाखेरिमा यो के अरे ऊ हुनु भन् त्यो जब उहाँहरूले त्यो गुपचुपमा यो केस मिलाएको थियो नि, त्यो केस मिलाइसकेपछि चाहिँ अनि त्यो कागज च्यातेर फाल भनेर उहाँलाई दबाब दिएको रहेछ क्या। त्यो कागज च्यातेर फाल
घरिघरि भन्नु गएको रहेछ
कसले दियो दबाब?
भनेर त्यो दबाब दिइसकेपछि अब उहाँहरूको
दबाब कसले दियो?
त्यो त्यो
पक्ष मान्छेले विपक्षले होला, थाहा छैन, उहाँहरू भर्खर आउनु भएको हो।
हजुर, उहाँहरूको नाम थाहा छैन यहाँहरूलाई? हजुर,
अनि त्यसपछि उहाँहरूले दबाब दिनुभएको रे। हिजो बेलुका उहाँहरूसँगै हामीले प्रत्यक्ष कुरा बुझ्दाखेरिमा चाहिँ यत्रो महिनासम्म तपाईँहरू किन चुप लाएर बसेको भन्दाखेरिमा
कल्पना तिवारी हो,
त्यहाँ नामै छ होला नि।
अनि उहाँले भन्नुभयो हामीलाई यो कागज च्यातेर फाल्न दबाब गरेको हो, त्यही भएर अनि हामीहरूलाई चाहिँ अब
हामीलाई दबाब दिएको थियो त यहाँ जुन जुनले गरेको छ यही
दिपेन तिवारी हो, तिलबहादुर तिवारी, कल्पना तिवारी हो।
यो साउनको 25 गते भएको घटना उनीहरूले गुपचुपमा केस मिलाएको, अनि यो केसलाई चाहिँ उनीहरूले अब यो कागज च्यातेर फाल्नलाई उसलाई पटक पटक चाहिँ धम्की दिएको अरे भनेर उहाँ दाइ र दिदीबाट हिजो कुरा सुन्यो हामीले।
त्यो कागज चाहिँ च्यातेर फ्याल भनेर भनेको रहेछ बारम्बार।
त्यतिखेर हिजो बेलुका मात्र थाहा पाएको हामीले, हामीलाई थाहा थिएन, किनभने झगडा चाहिँ उहाँहरू भइरहेको थियो, किन झगडा
अनि उनीहरूले चाहिँ
कुन
भएको भनेर
च्यातेर
कल्पना तिवारीले चाहिँ बारम्बार यो कागज च्यात्नका लागि अनुरोध गरिरहनु भएको थियो भन्नुभयो।
भन्दाखेरिमा उहाँ विपक्षीले मानौ न पीडित
हजुर,
विपक्षीले चाहिँ
मान्छेलाई, पीडितको पक्षलाई चाहिँ अब यो कागज च्यातेर फाल्नको निम्ति चाहिँ दबाब दिएको अरे भनेर उहाँहरूको कुराबाट सुन्यो हिजो हामीले है। नत्र त
हो, त्यसैबाट यो कुरा
नै त
अब झगडा भयो,
भयो।
थाहै थिएन।
मान्छेलाई कुट्यो, टाउको फुटायो, अब के कुरामा भन्दा पैसा लेनदेनमा भन्ने कुरा भयो। अनि हिजो चाहिँ अब यो कागजको निम्ति बच्चालाई बलात्कार गरेको चाहिँ अब यतना महिना भइसकेको रहेछ, उहाँहरूले त अब कसैको दबाबमा चाहिँ अब यत्रो समयसम्म गुपचुपमा राख्यो भनेपछि त यहाँ त हाम्रो छोराछोरी त सुरक्षित नहुने भयो त, हाम्रो छोराछोरी घरभित्रै सुरक्षित नहुने भइसकेपछि
सिङ्गलमा अलि अगाडि।
त्यही त
त यहाँ भनेको त यो समिति न्याय अब यो भनौँ न सुकुम्बासी बस्ती नै भए पनि बस्तीको एउटा निकाय भनेको एउटा सचिवले गर्नुपर्ने एउटा समाजमा भनौँ न कहाँ न्याय भइरहेछ कहाँ अन्याय भइरहेछ त्यो त हेर्नुपर्ने हो नि त। यो गुपचुपमा राख्ने कुरा हो त यो। यो त अहिले हामी कति महिना पछाडि भयो, साउन 25 गते भनेपछि कति महिना पछाडि थाहा भयो, लगभग 8-9 महिना भइसक्यो होइन।
एक वर्ष झन्डै भयो।
अहिले 8-9 महिनामा हिजो बेलुका थाहा पायो हामीले, नत्र हामीले थाहा थिएन है, हामीलाई थाहा थिएन।
थाहै थिएन नि।
अनि त्यसैले के कारणले तपाईँहरू चाहिँ यत्रो टाउको फुटाफुट भएको भन्दाखेरिमा हामीलाई यो कागज च्यातेर फाल्न दबाब दिएको, त्यसै कारणले गर्दा हामीले यो च्यातेर नफालेकोले गर्दाखेरिमा तेरो लोग्नेलाई मारिदिन्छु अनि त्यसपछि तिमीहरूले यो कागज च्यातेर फालेन भने चाहिँ हामी चाहिँ तिमीहरूको यहाँ उठीबासै लगाइदिन्छु भनेर उहाँहरू भर्खर आउनु भएको, त्यहाँ छाप्रो थियो, छाप्रो किनेर बस्नु भएको थियो, भर्खर घर बनाउँदै हुनुहुन्छ उहाँहरूको। अनि त्यो कारणले गर्दाखेरि झगडा र कुटपिट चाहिँ कारण चाहिँ यो बलात्कारीको चाहिँ यो मिलापत्र कागज गरेको यो कागज च्यातेर फाल्नु भनेर चाहिँ दबाब दिएर यो कुरामा चाहिँ कुटपिट भएको भनेर उहाँहरूको मुखबाट सुने हो। त्यो कुरो चाहिँ अर्को कुरो चाहिँ मलाई थाहा छैन,
जस्तो प्रत्यक्षदर्शीले पनि भनिसक्नुभयो होइन, जुन उहाँको ज्यान लिने प्रयास गरिएको थियो त्यसमा चाहिँ कतिजना समावेश थिए?
भनिसक्नुभयो। तर मान्छे त मार्ने हिसाबले गरेको रहेछ, तर हामी त घरै अगाडि भयो नि, हामीलाई थाहा भएन के।
कतिजना समावेश थिए भन्नु?
चारजना छोरा दुईटा अनि बाउ,
4जना है।
बाबु हजुरआमा
बाबुआमा छोरा दुइटा
ए भनेपछि
सबै सुद्धा
बाउ छोरा,
जुन तपाईँको दिपेन तिवारी होइन र तिलबहादुर तिवारी, कल्पना तिवारी आमा हो उहाँ चाहिँ
हजुर हजुर, अर्जुन तिवारी, अर्जुन हजुर,
हो आमा हो
होइन, बुवा तिलबहादुर तिवारी र दिपेन तिवारी होइन, अनि अर्को एकजनाको नाम यहाँ छैन रहेछ, उल्लेख गरेको छैन होइन, भक्तबहादुर तिवारी, यी चारजनाले प्रत्यक्ष कुटपिट गरेर जुन गोपाल तिवारीको ज्यान लिने प्रयास गरेको चाहिँ प्रश्न तपाईँले देखेको हो
भक्तबहादुर तिवारी।
हो
हो, हामीले देखेर हामीले छुट्याएको।
है? हजुर।
अनि
अब यो कागज गराउँदा, यो कागज गर्दाखेरि चाहिँ कोही हुनुहुन्थ्यो उपस्थित?
हामीलाई थाहा छैन,
कोही छैन है।
थाहै छैन, यो हिजो मात्रै थाहा पाएको कागज यो।
र यो कागज हजुर हिजो मात्रै थाहा पाउनुभयो होइन?
हिजो मात्रै थाहा पाएको।
अब तपाईँहरूको माग यो कागज जसले गर्यो त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
त्यसलाई कारबाही होस् भन्ने हाम्रो चाहिँ,
हाम्रो चेलीबेटीहरू सुरक्षित भएनन्, जसले जिम्मेवारी लिएको छ ती व्यक्ति नै यस्तो जघन्य अपराधमा संलग्न भएपछि हामी सुरक्षित कसरी हुन सक्छौँ भन्ने तपाईँहरूको माग हो।
कारबाही हुनै पर्छ।
हाम्रो चाहिँ
जस्तै म
हजुर।
त्यही हो, मागै त्यही हो हाम्रो चाहिँ।
के भन्छु भने एउटा कुरा होइन, एउटा एकल महिला हुन सकिन्छ, छोराछोरी मसिना हुन्छन्, अब कुनै अब काम गरेर खानुपर्छ, कुनै बाहिर निस्किनुपर्छ होइन। अब यो तरिकाले यो गुपचुप भए जस्तै अब कुनै ठाउँमा हामी हिँड्दै गरौँला होइन, यस्तै यही तरिका
यो कुनै एकान्तमा भएको घटना होइन कि यो घरैभित्र आफ्नै छोरी आफ्नै बहिनी हाट नातामा बहिनी पर्नेले त्यस्तो गरेको छ भने हामीलाई त कसले छोड्छ त?
घरमै दिउँसै भएको के आफ्नै बहिनी
न बुढा भन्छ, न भर्खरको भन्छ, न बुढी भन्छ, न बच्चा बच्ची भन्छ, नछोड्ने भयो, सुरक्षित त कोही पनि नहुने भयो।
जसले त्यो करानी गरे उनी कति वर्षका हुन् थाहा छ?
त्यो केटो
हजुर,
17 वर्षको
18 वर्षको,
19 वर्षको रे, 19 वर्षको भन्छ।
होइन, 19 वर्ष पुगेको छैन अरे। यहाँ जन्म दर्ता ल्याएर दिइसकेर 18 वर्ष गरे भन्छ भर्खर।
18 वर्ष,
अब वर्ष त जतिसुकै भए पनि अब
यो 17-18 वर्षको किशोरले चाहिँ यो बालिकामाथि किशोरी करनी गरे
7 वर्षको बालिका।
हजुर हजुर, त्यो जबरजस्ती करनी भन्दा पनि अब पुरै अब बलात्कारी गरेको व्यक्ति हो नि त।
होइन? र यो कहिलेदेखि रहेछ के?
साउन 25 गते गरेको,
साउन 25 गते गएको साउन 25 गते र छ।
साउन 25 गते घटना भएको रहेछ, 26 गते के अरे कागज बनाएको रहेछ, त्यो चाहिँ थाहा भयो
अब हामीले हिजो थाहा पायौँ।
26 गते चाहिँ कागज बनाएको छ यो कागज।
अहिले। हजुर, त्यो चाहिँ थाहा भयो कि हिजो मात्रै थाहा भएको हामीले।
अब आइन्दा यस्तो घटना भएमा अब उहाँलाई कानुन बमोजिम
अवश्य। अब यहाँहरूका माग के छ?
हाम्रो माग त्यही हो,
कारबाही हुने भनेपछि त अनि त्यतिखेर भएको समयमा चाहिँ उहाँलाई कानुन बमोजिम कारबाही हुन नपाउने।
कारवाही चाहिँ हुनै पर्यो।
त्यतिखेरको समयमा उहाँले बलात्कार गर्यो, त्यो बच्चालाई चाहिँ यौन अङ्गमा त्यत्रो केटो मान्छेले चाहिँ अब हातको औँलालाई हात युज गरी गरी अनेक थरी गरेर बलात्कार गरेको मान्छेलाई आफ्नै बहिनी सपुतै बहिनीले त्यस्तो गर्यो भने हामीलाई बाँकी राख्छ, हाम्रो छोराछोरीले बाँकी राख्छ। हामी त बाटोघाटोमा हामी काम गरेर हिँड्नुपर्ने मान्छे, हामी त अहिले कोरोना कोरोना भनेर त हामी बिहान बेलुकाको छाटाएर खाने मान्छे चाहिँ घरभित्र थुनेर बसेर हामी अहिलेसम्म बाहिर निस्केको थिएन। आज हो हामी यहाँ आएको। किन त आज उहाँलाई पर्यो, भोलि मलाई पर्न सक्छ, उहाँलाई पर्न सक्छ, सबैलाई पर्छ।
भोलि हामीलाई पनि पर्छ भनेर चाहिँ बाध्यताले आएको,
यो उहाँले छ नि आफ्नो घरभित्र गर्ने मान्छेले अरूलाई नगर्ला भन्ने छैन नि त यहाँ। त्यही भएर उहाँलाई चाहिँ जसरी हुन्छ जसरी भए नि उहाँले त कारवाही हुनैपर्छ। त्यस्तो मान्छेलाई चाहिँ सक्दो अब फाँसीको कारवाही त नेपालमा छँदै छैन नै। सकेसम्मको उहाँलाई आजीवन कारोबारभित्र राख्नै पर्छ, थुनार कुहाएर राख्नुपर्छ। बरु कोरोनाले सडेछ भने त्योभित्रै सडाउनु पर्छ त्यसलाई।
त्यहीभित्रै मरोस् न बरु।
त्यो साडी बोका हो नि त त्यो छाडा होइन, आफ्नै बहिनी चेलीले नछोड्ने त्यो छाडा बोका हो नि त त्यो।
हो,
कहाँको त्यो हो र त्यो?
बालखा बच्चा नभने, बालखा बच्चा नभन्ने।
अनि के भनेछ त्यो बच्चाको चाहिँ उनीहरूको आफन्त पक्षले चाहिँ के भनेछ अरे भने तेरो छोरी नै उस्तो हो, तेरो छोरी नै त्यहाँ नजाने हो भने केटो मान्छे त मातिहाल्छ नि, अनि त्यसपछि त अनि गरिहाल्छ नि, तेरो बच्चा नै आफ्नो ठाउँमा बस्नु पर्थेन भने।
अनि यत्रो बच्चा त आफ्नो दाजुभाइ घरमा जाँदैन, दाजुभाइ भएकोमा।
एउटा छाप्रोभित्र चाहिँ सबैजनाको किचन एक एक साइडमा राखेर भात पकाएर खाएको हामीले देखेका हुन् होइन।
एउटै घरभित्र बस्ने परिवारहरू।
यो कारणले यस्तो भएको भन्ने कुरो त हामीले यत्रो 8-9 महिना पछाडि हिजो भर्खर थाहा पाइरहेको छ। भनेपछि त आफ्नै घरभित्र भएको कुरा नि बाहिर जङ्गलमा एकान्त ठाउँमा भएको हो त होइन। उस्तै पऱ्यो भनेदेखि त अब हाम्रो आँगनमा हाम्रो बच्चा बच्चीलाई कहीँ सुरक्षित नहुने स्थिति आइयो। अब हामीलाई त उनीहरूको नाम पनि थाहा छैन, केही पनि थाहा छैन। हिजो अस्ति भर्खर आएर बनाउँदै गरेको होइन, केही थाहा छैन। त्यही भएर उहाँहरूले त जसरी हुन्छ के कारणले कुन तरिकाले कागज मेलमिलाप गर्यो, जुन मेलमिलाप गर्ने मान्छेले चाहिँ कुन सोचले गर्यो। उहाँ त टिचर हो, एउटा टिचर लाइनमा अब प्रिन्सिपल हुनुहुन्छ अरे भन्नुहुन्छ होइन, तर हामीले देखेको होइन हरेक कुरा चाहिँ अब प्रत्यक्ष चाहिँ अब त्यो कुरा सुन्नमा आउँदाखेरि चाहिँ टिचर जस्तो मान्छेले त्यो मेलमिलाप कागज कसरी बनायो होइन, कुन तरिकाले बनायो? कि त उहाँको घरभित्र पनि बलात्कारी गर्न दिएर हाम्रै अगाडि बलात्कार गर्न दिएर उहाँले मेलमिलाप कागज बनाउनु पर्यो ल, उहाँलाई चित्त बुझ्छ भने यो बलात्कारले त्यस्तो गर्न मिल्दो रहेछ भने त्यसपछि त सबैले त्यही पाठ सिकिहाल्छ नि होइन। मास्टरले त्यस्तो गर्न सिकाउँछ भने अरूले के गर्छ? यहाँ हाम्रो सुकुम्बासी बस्तीको चाहिँ उहाँ एउटा जनप्रतिनिधि जस्तो व्यक्ति हो क्या, उहाँले नै त्यस्तो गरेपछि अब अरू कसले गर्छ?
त्यही त सचिव त्यत्रो टोल बस्तीको, त्यत्रो बस्तीको सचिव फेरि उहाँ, फेरि सचिव हो फेरि उहाँ।
यत्रो सुकुम्बासी बस्तीको चाहिँ एउटा सचिव हो उहाँ।
एक त कलेजको प्रिन्सिपल हो फेरि, ऊ कलेज पढाउनु गइरहन्छ ऊ।
अनि कलेजको भन्छ कुन कलेजको त्यो हामीलाई थाहा छैन होइन, पढाउने हो।
अनि जाँदा जाँदै पनि उसले त्यत्रो ऊ भएको मान्छे त्यस्तो गर्नुहुन्छ त? त्यत्रो यो कागज यत्रो अपराध लुगाएर चाहिँ कागज गर्नुहुन्छ त उसले?
उहाँले अपराध लुकाउनु नै उहाँको ठुलो गल्ती हो के।
उसलाई चाहिँ कारबाही हुनैपर्छ कि हाम्रो माग चाहिँ उसलाई कारबाही हुनुपर्छ, सबैभन्दा ठुलो उसलाई कारबाही गर्नेलाई होइन गराउनेलाई चाहिँ चाहियो कि कारबाही हामीलाई।
त्यो जमानी बसेको कागज लेखाउने सबै त्यहाँ साक्षी बोक्ने जति सबैलाई त्यो, किनभने त्यसको छोरी चेली छैन त, उसले भरे हुँदैन त त्यहाँ।
त्यही हो, त्यही त।
नभए उसको छोरी पनि अगाडि निकाल, हामी पनि लग्छौँ, हाम्रो दाजुभाइ छ, केटाहरू छ, लगेर गर्न लगाउँछ अनि त्यही कागज गर्न लगाउँछ।
घरभित्र गर्नेले भोलि त अरूलाई पनि त जाँदै बाटो कहीँ।
मेन त यसलाई कारबाही गर्नु पर्यो कि, हाम्रो माग चाहिँ त्यो हो।
हाम्रो माग पनि त्यही भएर अहिले चौकीमा आएको हो सबैजना।
फेरि यो सचिव भने फेरि अब होइन ऊ प्रिन्सिपल रे होइन, कलेजको प्रिन्सिपल हो, त्यो चाहिँ थाहा भएन।
कलेजको प्रिन्सिपल हो, कलेजको प्रिन्सिपल जस्तो मान्छेले यस्तो कागज ल्याउनु मिल्छ त? हाम्रो मागै त्यही हो।
उहाँहरूले
हामी त्यही भनेर आज कोरोना मतदान नगरेर हामी यहाँ
अनि हामीले साधारण कपीमा लेख्न आँट्नु
हामीलाई न्याय चाहियो।
हामीलाई न्याय चाहियो, त्यही
एकचोटि मर्नुपर्ने, एकचोटि मर्छ,
कोरोना आयो भने मरे नि मरोस्, जेसुकै होस्।
कोरोना भनेर त लाग्छ जान्छ होइन, अनि यो भनेको त कहाँ यस्तो
यो भनेर अब
त्यो पनि हो। अनि कुटेको पनि कस्तो कुटेको छ त हेर्नु न, पुरा टाउको साउको फुट्ने गरे हेर्नु त। कहाँ त
यहीँ छ, यहीँ छ।
त्यो मान्छेलाई चाहिँ उहीँ समात्नु पर्यो।
ज्यापै पाउनु।
उसलाई चाहिँ गर्नुपर्ने हो।
घर देख्नु भएको छ
देखेको छ, सबैले थाहा छ, त्यही टोलकै हो कि।
निक्लिएन भने त गाह्रो छ नि त, घर जान त मिलेन फेरि कोरोनामा निक्लिएन भने।
पुलिस जानु पर्यो नि त, समात्नु पर्यो। पुलिसले समातेन भने यिनीहरूलाई।
त्यही त अब यहाँ पुलिसले चाहिँ के भनेको छ हामीलाई, अहिले भर्खर हामी भित्र गएर भनेर बोलेर आएको भन्दाखेरि के भनेछ भने आज मिल्दैन, आज शुक्रबार, भोलि शनिबार मिल्दैन, पर्सि आइतबार मिल्दैन, सोमबारदेखि हामी हेर्छौँ, यो उसैको ऊ हेरिरहेको छ हामी भनेर।
त्यसो त 3-4 दिनसम्म
3-4 दिनसम्म उनीहरू त कहाँ पुगिसक्छ, ऊ
कहाँ भाग्ने हो?
त्यही भन्नु खोजेको।
जिम्मेवारी
दिन रात उसको घरमा गएर ढुकिराख्ने कुरा आउँदैन, उसको घरमा गएर हामी त्यहाँ बसिराख्ने रुङ्गिराख्ने कुरा आउँदैन। उसलाई त भोलि नै गर्नु भगाउने मौका गर्नु खोजेको
भगाउने मौका खोज्या हो क्या, त्यही हो। अब अहिले लकडाउनको बेला पनि छ होइन, एउटा अब यस्तो एम्बुलेन्स पऱ्यो भनेर एउटा एम्बुलेन्सै लिएर गयो भने पनि अब अनि कहाँ अब यहाँको मान्छे होइन, बाहना एउटा एउटा बाहना त हो
बाहना नै हुनसक्छ, पन्चिनको लागि के।
पुलिस कम्प्लेन गर्दाखेरि त अनि के भन्यो, पुलिस कम्प्लेन गर्दाखेरि पनि
घटना घटेकोमा मिलापत्र गराउने,
मिलापत्र गरेर चाहिँ अब
मान्छेलाई कानुनी कारबाही दायरामा ल्याउनु पर्छ भन्ने हाम्रो माग हो। यदि यो देशमा कानुन
मागै त्यही हो कि
छ भने
न्याय इन्साफ छ भने उनीहरूले कुन चाहिँ नेपालमा अथवा कहाँबाट चाहिँ बलात्कार जस्तो घटनालाई मिलापत्र गर्ने अधिकार लिएर आएछ? यो देशमा कानुन जनताको लागि, गरिब दुखीको लागि छ भने
नेपालको कानुनले दिएको
वरपर भएदेखि होइन बाटोघाटोमा भेट्या भए हुन्थ्यो। एउटा आफ्नो घरभित्र आफ्नै छोरी चेलीलाई, आफ्नै छोरीलाई
दबाब दिइराखेको
अनि दाजु बहिनी
आफ्नै नाताभित्रको नाता हर नाता पर्छ। अनि यो देशका नारीहरू कसरी सुरक्षित छन्? भर्खर जन्मेका 7 वर्षका बच्चाहरू त सुरक्षित छैनन् भने
यहाँ अब घरभित्रै सुरक्षा रहेन।
यो देशमा कुन आमा सुरक्षित हुनुहुन्छ?
अझ छोरी मान्छेहरू बाहिर निस्किनै भएन,
कुन चाहिँ बच्चा सुरक्षित छ? आज यो घटना आज उसलाई घट्यो, भोलि हामीहरूलाई पनि त नघट्ला भन्न सकिँदैन। हाम्रा पनि छोरी चेलीहरू छन्।
सही हो।
र यो अपराध गर्ने भन्दा यो अपराधीलाई लुकाउने जुन यो सञ्जाल छ, यो लुकाउने मान्छेहरूलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउनु पर्यो।
लुकाउनेलाई चाहिँ कारबाही हुनु पर्यो कि
हाम्रो माग
हाम्रो माग त्यही हो, उनीहरूलाई निकालेर ल्याउनु पर्यो हाम्रो अगाडि।
त्यही भएर हामी कोरोना सोरोना केही नभनिकन
देशको कानुन छ भने
एउटा यस्तो मान्छेलाई एउटा
सबैले न्याय पाउनुपर्छ। गरिब दुखीलाई मात्रै परेको होइन यो घटना, समग्र नेपालमा परेको नेपालीहरूलाई। भोलि यो घटना नदोहोरिएला भन्न सकिँदैन। फेरि गरेमा कानुनी दायरामा ल्याइने छ।
त्यो के हो?
यो लिखितमा यो के हो त?
दोहोरै दोहोरै गरिन्छ त्यस्तो,
यो बार बार हुँदो रहेछ। उसको पनि आमा हुनुहुन्छ होला, उसको पनि श्रीमती, उसको पनि बच्चा छन् होला। हामीले पनि गर्न मिल्ने हो। यो देशको कानुनले भन्न खोजेको त्यही हो। सबैको समग्रमा अधिकारभित्रको कुरा हो। हर कसैका पनि बालबच्चा, आफ्ना श्रीमती छोरीहरू हुन्छन्। यो अहिलेको मात्रै होइन, एकजनालाई मात्रै पर्ने घटना होइन, बारम्बार दोहोरिरहेको छ यो घटना। हामी सबै मिलेर अपराधीलाई कानुनी दायराभित्र ल्याउनुपर्छ। हाम्रो भनाइ, हाम्रो माग यही मात्रै हो।
ल्याउनै पर्यो,
नभए कि छोड्दा फाँसी दिनुपर्छ
ल्याउनै पर्यो
कि नेपाल सरकारबाटै उनीहरूलाई अधिकार सुसम्पन्न लाइसेन्स दिएको छ भने हामीहरूको अगाडि देखाउनुपर्छ, मिडियाको अगाडि ल्याउनुपर्छ। नभए हामीहरूले पनि अरूको छोरी चेलीहरूलाई पकडेर बलात्कार गरेर मिल्दा हुने चारजना मान्छे बसेर यो देशमा यो छुट छ भने हामीले पनि पाउनुपर्छ। हामीहरू पनि यो देशका नागरिकहरू हौँ।
हजुर सर, हामीहरूको माग यो छ कि जो कुटपिटमा गरे हो त्यसमा औषधि उपचार हो त भनेको अलग हो।
हाम्रो मागै त्यही हो।
यो बलात्कारको घटनामा हामीहरू कुनै पनि हिसाबले मिल्ने लेनदेनको कारबार यो हामीहरूमा हुँदैन, जो कि अपराधीले सजाय पाउनुपर्छ।
अनि अर्को यो छ नि त, जसले कागज गर्यो, कागज गराउनेलाई पनि त ल्याएर कारबाही गर्नु।
यो जो जतिले यी कागज बनाए,
कुट्नुको कारणै यो कागजलाई च्यातेर फाल भनेर यही कुरा त हो नि।
सबैलाई ल्याउनु पऱ्यो कि अगाडि।
यदि यो देशमा हो उनीहरूलाई त्यो अधिकार यो सरकारले दिएको छ भने हामीहरू पनि भोलि बलात्कार गर्छौँ उनीहरूका छोरीचेली, हामीहरूले पनि यो पाउनुपर्छ। अधिकार भनेको हामीहरू सबै नेपाली हो, हामीहरूलाई पनि छुट हुनुपर्छ।
छुट पाउनु पर्यो, हामीले पनि छुट पाउनु पर्यो।
हामीहरू पनि 5 जना पञ्च मान्छे छन्।
दर्शकबिन, निकै दुःखलाग्दो घटना ल्याएर यहाँहरू समक्ष उपस्थित भएको छु। साथै यति सानो प्यारो नानी, यो नानी 7 वर्षीय नानीलाई दिपेन तिवारीले आफ्नै हाड नाता, त्यो पनि बहिनी, आफ्नै बहिनीलाई चाहिँ करनी गरेका छन् र उनको गुप्ताङ्ग चलाउने, विभिन्न क्रियाकलाप गर्ने, औँलाले त्यस्तो नराम्रो हरकत गर्ने काम ती दिपेन तिवारीले गरे। आज नानी प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ, यति सानो नानीलाई त्यस्तो सोच राख्ने आफ्नै दाइ, जसलाई चाहिँ गोपाल तिवारीले आफ्नो भतिज मान्थे, गोपाल तिवारीको श्रीमतीले आफ्नो देवर मान्थिन् र यी नानीले दाइ मान्थिन् भने आज यति सानो नानीलाई यस्तो खालको घिनलाग्दो हरकत गर्ने ती दिपेन तिवारीलाई के साँच्चीकै सम्बन्धित निकायले कानुनी कारवाही जुन गर्नुपर्ने हो त्यो पक्कै गर्छ त? अहिलेसम्म यो केसलाई राम्रोसँग हेरिएको छैन भन्दै गुनासो गरेका छन् पीडित पक्ष आमा र बाबा। पक्कै पनि यति सानो नानीलाई त्यस्तो गिद्धे नजर राख्ने र त्यस्तो नराम्रो हरकत गर्ने व्यक्तिलाई कानुनी कारवाही पक्कै हुनुपर्छ। नभएसम्म र यस्ता केस मिलाउन खोज्ने व्यक्तिलाई हामी जबसम्म कानुनी कारवाही हुँदैन तबसम्म फलोअप गर्नेछौँ। जसले मिलाउन खोजे ती व्यक्तिहरूका पनि बाइट राख्ने प्रयास गर्दै अहिले भने म धेरै बोल्न चाहेन। नानीको यो अवस्थालाई देखेर निकै दुःख लागेर मैले यो भिडियो बनाएको छु। नानीसँग म केही पनि सोध्न चाहन्न र अन्य कुरा भने यहाँहरूले निरन्तर आमा र बाबाका कुराकानी अवश्य राख्नेछु। त्यहीसँगका संवाद हेरेर यहाँहरूले बुझ्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हवस् त नमस्कार।